News Nepal, a complete package of news.
नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा ताजा ताजा समाचार लिएर आइसकेको छु। हिजो भर्खरै सनसिटी अपार्टमेन्ट पेप्सी कोलामा 3 जनालाई ऱ्यापिड टेस्ट अनुसार कोरोना पुष्टि भएपछि उनीहरू 3 जनालाई चाहिँ पाटन अस्पतालमा लगेको थियो र त्यहाँबाट टेकु लगेर कोभिड परीक्षणको लागि परीक्षण गराइएको थियो भने आज 2 जनामा चाहिँ कोरोना पोजिटिभ देखिएको छ भने एकजनामा नेगेटिभ देखिएको छ। सनसिटी अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना पुष्टि भएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT किटबाट कोभिड-19 परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएपछि पाटन अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएका एकै परिवारका 3 जना मध्ये 2 जनालाई कोभिड-19 को संक्रमण रहेको पुष्टि भएको छ। पाटन अस्पताल भर्ना गरिएका मध्ये 58 वर्षीय छोरा र 81 वर्षीय आमामा PCR परीक्षण गर्दा कोरोना संक्रमण रहेको पुष्टि भएको हो। यस्तै 52 वर्षीय बुहारीको रिपोर्ट भने पोजिटिभ नदेखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेसबुक मार्फत जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेसबुक मार्फत यसो भनेर लेखेका छन्। पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटीबाट अपार्टमेन्टमा लन्डनबाट आई बसोबास गर्ने एकै परिवारका 3 जना कोभिड-19 को शङ्कास्पदहरूको मिति 2077 साल वैशाख 1 गते RDT विधिबाट परीक्षण गर्दा 2 जना 58 वर्षीय पुरुष र 81 वर्षीय महिलाको PCRबाट थप परीक्षण गर्दा समेत पोजिटिभ देखिएको छ भने बाँकी एकजना हालको परीक्षणमा कोभिड-19 पोजिटिभ नदेखिएको र उल्लेखित 3 जना व्यक्तिहरू क्वारेन्टाइनमा टाउन प्लानिङ स्थित निवासमा बसोबास गर्दै आएका बेहोरा समेत जानकारीका लागि अनुरोध छ। उक्त अपार्टमेन्टमा बस्ने व्यक्तिहरूको परीक्षण आजैबाट सुरु गरिएको छ भने निजहरूसँग संलग्नको ट्र्याकिङ सुरु भइरहेको छ भनेर Ministry of Health and Population Nepal पेजमा लेखिएको छ। उनीहरू पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टको ब्लक ए को 15औं तलामा बस्दै आएका थिए। 81 वर्षीय आमा, 58 वर्षीय छोरा र 52 वर्षीय बुहारीलाई सोमबार पाटन अस्पताल भर्ना गरिएको थियो। कागेश्वरी मनोहरा नगरपालिकाले सोमबार मूलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 जनाको परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको हो। नगर प्रमुख कृष्णहरि थापाका अनुसार पनि चैत 4 गते राति 1 बजे बेलायतबाट दोहा हुँदै काठमाडौँ आएर क्वारेन्टाइनमा बसेका 3 जनाको RDT किटबाट गरिएको परीक्षणको नतिजा पोजिटिभ आएको हो। पाटन अस्पताल भर्ना गरिएका 3 जनाको स्वास्थ्य सामान्य छ, संक्रमणको कुनै लक्षण देखिएको छैन भने सुरक्षा उच्च स्रोतका अनुसार उनीहरू चैत्र 4 गतेमा कतार एयरलाइन्सको फ्लाइटबाट नम्बर QR 644बाट काठमाडौँ अवतरण गरेका थिए। त्यही बिल्डिङमा बस्ने एक व्यक्तिका अनुसार उनीहरू 3 साता बेलायतमा बसेर फर्केका हुन्।
News Nepal, a complete package of news.